जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद। आज शनिबार असोज 2 गते सेप्टेम्बर 18 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 14:16-30। यहाँ यसरी लेखिएको छ, जितको चाहनामा साउलले सेनालाई खान मनाही गरे। बेन्यामीनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीहरूको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब साउलले को को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेट्टाए। साउलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यसबेला त्यो इस्राएलसँगै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैला बैला झन झन बढ्न लाग्यो र उनले पुजारीलाई तिम्रो हात झिक भने। तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तितरबितर भएर आफू आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूले छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथनको साथमा भएका इस्राएलीहरूसँग मिल्न आए। जब एफ्राइमको पहाडी देशमा लुकेका सबै इस्राएलीहरूले पलिस्तीहरू भएका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इस्राएललाई छुटकारा दिनुभयो र युद्ध बेथ आवानको पारीसम्म फिजियो। जोनाथनले मह खाएका। त्यस दिन इस्राएलीहरू साह्रै थाकेका थिए, किनकि साउलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लागेका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खानेकुरा खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। जम्मै मानिसहरू वनमा पुगेर त्यहाँ भुइँमा मह भेट्टाए। तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएन। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाही गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पाले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनमा स्फूर्ति आयो। तर मानिसहरू मध्येको एकजनाले तिनलाई भन्यो, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाही गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरा खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरा पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन् कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन् ठुलो संहार हुने थियो।
सेनालाई खान बन्देज। जितको चाहनामा साउलले सेनालाई खान मनाही गरे। सोचविचार नगरी भाकल गर्नेले आफैमाथि विपत्ति ल्याउँछ। उपदेशकले त्यस्ता मानिसहरूलाई मूर्ख भनेका छन्। उपदेशक 5:4। परमेश्वरले आफ्ना मानिसहरूलाई प्रेम गर्नुहुन्छ र तिनीहरूको भलाइको निम्ति जे पनि गर्नुहुन्छ। त्यसको निम्ति उहाँलाई कुनै घुस चाहिँदैन, अर्थात् उहाँको उपचारको बदला हामीले उहाँको निम्ति केही गरिरहनु पर्दैन। हामीबाट उहाँले यदि केही चाहनुहुन्छ भने त्यो हो हाम्रो उहाँप्रतिको प्रेम र भक्ति। तर बाइबलमा धेरैले अनावश्यक भाकल गरेर आफू र आफ्ना मानिसहरूप्रति विपत्ति ल्याए। यिप्ताले भाकल गरेर आफ्नी छोरी नै गुमाउनु पर्यो। न्यायकर्ता 11:30-35 पद। मानिसहरूले नरोकेका भए साउलले पनि आफ्नो छोरो गुमाउनु पर्ने थियो। 45 पद। परमेश्वरबाट फाइदा पाउनको लागि आज हामीले कुनै कुरा भाकल त गरेका छैनौँ। कति मानिसहरू परमेश्वरलाई दशंश दिन्छु वा मण्डलीको निम्ति यस्तो काम गरिदिन्छु भनेर आफूले गर्ने गलत काममा पनि परमेश्वरको आशिष माग्छन्। के हामीले त्यसो गर्नु ठिक हुन्छ? के त्यसमा आशिष हुन्छ? उपदेशक भन्छन्, बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ। यसै कारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खको बोली हुन्छन्। उपदेशक 5:2-3।
त्यसैले हामी बोल्दा होस गरौँ, हामी सोच विचार गरेर ठिक मात्र बोलौँ, गलत कुरा कहिल्यै नबोलौँ। प्रार्थना। परमेश्वर बुवा, तपाईँबाट फाइदा लिन भाकल गर्ने होइन, तर निस्वार्थ तपाईँसित माग्न सिकाउनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्। आमेन।